नमस्ते छ्याजालो, आज चाहिँ हामी सङ्घ तमु समाज काठमाडौँको कार्य समिति लगायत सङ्घ तमु समाज कार्य समितिले एउटा समाज घर बनाउने अभियानमा एउटा उपसमिति खडा भएको छ, जुनले चाहिँ समाज घर बनाउनुपर्छ भन्ने एउटा उद्देश्य बोकेर हिँडेको छ। त्यस अनुरूप आज चाहिँ हामी हाम्रो अग्रज आदरणीय व्यक्तित्व श्री भीमबहादुर गुरुङ तथा नरमाया गुरुङ ज्यूको घरमा हामी आइपुगेका छौँ र हामी चाहिँ एकदमै एउटा हाम्रो राष्ट्रिय पर्वको मोडमा र एकदमै बिचमा छौँ। आज चाहिँ हामी लोसार, हामी हाम्रो एउटा राष्ट्रिय पर्व, हामी तमु जातिहरूको, तमु समुदायको लोसार पर्वमा छौँ र सर्वप्रथम चाहिँ यस घर परिवारलाई हामी संयुक्त जति पनि संस्थाबाट उपस्थित भएको छ हाम्रो तर्फबाट उहाँहरूलाई लोसारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र त्यस पश्चात हामी यहाँ एउटा समाज घरको अवधारणा लिएर हामी डे वानमा अथवा पहिले नै हामीले चिठी वितरणको कार्यक्रम चाहिँ उहाँहरूलाई गरिसकेका थियौँ। त्यस पश्चात हामीले उहाँ बुवा आमासँग चिठी हस्तान्तरण गरेर भिडियोहरू पनि बनाइसकेका थियौँ। तर आज चाहिँ दोस्रो फेजमा हामी आइसकेका छौँ र दोस्रो फेजमा आइसके पछाडि चाहिँ हामीलाई जति पनि चिठी प्राप्त गरिसक्नु भएको छ हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरूले, उहाँहरूले चाहिँ दिने रकम दिने सवालमा कतिले चाहिँ यसरी हामीलाई जानकारी दिएर आज हामी घर घरमा उपस्थित हुँदै आइरहेको छ। संस्थाको अध्यक्ष र यस समाज घर अभियानको कोषाध्यक्ष दिदी चाहिँ आज अब आफ्नै कारणवश आज उपस्थित हुनुहुन्न। त्यसको ठाउँमा चाहिँ आज हाम्रो संस्थाको आमा समूहको अध्यक्ष श्री मिरा गुरुङको अध्यक्षतामा हामी सल्लाहकार सम्पूर्णको उसमा हामी आइपुगेका छौँ। र अहिले हामी चाहिँ अब उहाँहरूले के कति दिनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले विशेष जानकारी पाए पनि म आफैले त्यसलाई वाचन नगरिकन उहाँ घर परिवार अथवा हाम्रो अग्रज आदरणीय व्यक्तित्व श्री भीमबहादुर गुरुङज्यूबाट नै, कोरङ्गी गुरुङज्यूबाट नै कमसेकम त्यो भनिदिनु भयो।
कोरङ्गी गुरुङ।
मैले उहाँ भीमबहादुर कोरङ्गीज्यूलाई चाहिँ तपाईँले दिन आँट्नु भएको राशि र तपाईँमा लागेको यो समितिले के कस्तो काम गर्दैछ र आजसम्म तपाईँले बुझ्नुभएको कुराहरूको बारेमा पनि केही दुई शब्द राखिदिनुको लागि मैले हजुरलाई अनुरोध गरेँ।
आदरणीय यो सङ्खुवासभा तमु समाज सेवा समितिका आउनुभएका विभिन्न पदमा रहनुभएको पदाधिकारीज्यूहरू र आज हामीलाई पहिले नै जानकारी दिनुभएको थियो यसरी सहयोगको लागि भनेर उहाँहरूले पत्र। त्यसमा हामीले घर सल्लाह गर्दाखेरि छोराछोरीहरूसँग, छोराहरूसँग कुरा गर्दा हामी विदेशमा भए पनि हामी एकमुष्ट रकम अब 1 लाख बुवाको हातबाट दिनु भनेर पैसा पनि उनीहरूले पठाइदियो र मैले त्यो पैसा आएपछि अब यसरी नै हाम्रो भाइ डम्बरसिंहलाई भनेर अनि यहाँहरूलाई सूचना दिए भनौँ दिनुभएछ र यसमा 1,00,115 रुपियाँ यस संस्थालाई हाम्रो तर्फबाट अब यहाँहरूलाई प्रदान गरिनेछ र यस संस्थाको भविष्य उज्जवल रहोस्, सदा सदा यसको अजर अमर रहोस् र उन्नति प्रगतिको कामना गर्दै म मेरो दुई शब्दलाई यही अन्त्य गर्दछु। हजुर, नमस्कार।
ल, धन्यवाद। उहाँ हाम्रो अग्रज आदरणीय व्यक्तित्व बुवा श्री भीमबहादुर गुरुङज्यूले चाहिँ अब बोल्ने कुरामा बोलिसक्नु भएको छ र यसको समन्वय गरिदिनु भएको रहेछ हाम्रो सल्लाहकार श्री डम्बरसिंह गुरुङज्यूको थ्रुबाट। र हाम्रो विदेशमा उहाँले भनिसक्नुभयो, उहाँले मेन्सन गर्नुभयो, विदेशबाट छोराहरूले पनि भन्नु जस्तै हाम्रो अब प्रेम कोरङ्गी गुरुङज्यू अहिले युकेमा हुनुहुन्छ र माइला चुडामणि कोरङ्गी गुरुङज्यू चाहिँ सङ्खुवासभामा हुनुहुन्छ र अर्को देवेन्द्र कोरङ्गीज्यू हङकङमा हुनुहुन्छ। उहाँहरूकै सल्लाह अनुसार नै बुवा आमाले चाहिँ आज हामीलाई समाजघरको लागि 1,00,115 रुपियाँ चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा उहाँकै मुखबाट हामीले प्राप्त गऱ्यौँ। र यसको लागि चाहिँ हामी फेरि पुनश्च उहाँहरूलाई हाम्रो तर्फबाट एकदमै मुरी मुरी धन्यवाद सहित एकचोटि र यसको समन्वय गरिदिनु हुने हाम्रो सल्लाहकारज्यू श्री डम्बरसिंह गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अब ढिला नगरिकन हाम्रो आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूलाई उहाँलाई खादा लगाइदिनुको लागि मैले अनुरोध गरेँ। त्यस पछाडि
सहयोग गरिदिनु धेरै धेरै धन्यवाद।
यहाँहरू पनि शुभ होस्।
हजुरहरूको आशीर्वाद लागोस्, छिट्टै बनाउन पाऊँ सबैजनाले मिलेर एकजुट भएर।
धन्यवाद। हाम्रो पहिलो चरणमा जुन खादा लगाएर सम्मान गर्ने कार्यक्रम सकिएको छ, यहाँ चाहिँ समाज घर बनाउनुको लागि भनेर उहाँले दिँदै हुनुहुन्छ। त्यो नगद हस्तान्तरण गरिदिनुको लागि हाम्रो घरपट्टि आदरणीय व्यक्तित्व श्री भीमबहादुर गुरुङज्यू र नरमाया गुरुङज्यूलाई हाम्रो संस्थाको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू र आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूले लिइदिनुको लागि मैले अनुरोध गरेँ।
तपाईँ दुईजनाले छोएर हाम्रो अध्यक्षज्यू यता आउनु न, संयोजकज्यू।
उठ्नु सकिन्छ नि।
हो, उठ्यो। लु घर बन्यो है अब।
धन्यवाद। हामीले खादा लगाएर सम्मान गरिसक्यौँ र त्यस पश्चात उहाँहरूले हामीलाई नगद पनि हस्तान्तरण गरिसक्नु भएको छ। र अब नगद हस्तान्तरण गरिसक्नु भएपछि हाम्रो संस्थाको एउटा कार्यविधि जस्तै अब एउटा कार्यक्रम रहन्छ र उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ। यति धेरै ठुलो नगद उहाँहरूले एउटा हामीले चिठी दिएको भरमा यति धेरै ठुलो रकम दिँदै गर्दा चाहिँ उहाँहरूलाई पनि हाम्रो तर्फबाट, समाजको तर्फबाट सम्मान गर्ने कार्यक्रम जहाँ पनि भइआएको छ। त्यसै अन्तर्गत उहाँलाई फेडा लगाएर सम्मान गर्नुको लागि मैले भूतपूर्व अध्यक्ष श्री तारा कुमारी गुरुङज्यू र हाम्रो आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूलाई मैले हार्दिक अनुरोध गरेँ।
बनाइसकेको रहेछ। ल बाबाले कस्तो राम्रो सयो, फेरि कता लाएर फेरि थप्ने हो कि जस्तो मलाई चाहिँ शङ्का लाग्दैछ।
हवस्, हुन्छ।
आमा यो हो नि, त्यो त पक्का।
अब माथि बागाको हेर होइन,
अलैँचीबारीको
अलैँची।
3 मन गते अलैँचीको दाम दियो भने
अहिले त 1.20 पो पुगेछ अरे अलैँची, तर छैन
अहिले त
हो नि।
त्यही त भनेको त 3 मन। अनि
अहिले दाम पुगेछ, अलैँची छैन के?
अब बागा थपेको अब त हङकङ के युके गएर पो थप्छ त, यो त बाघै फर्किने त कहाँ कुरा आयो त।
छैन। धन्यवाद। हाम्रो फेट्टा लगाउने कार्यक्रम सकिएको छ। अब उहाँलाई नै हाम्रो भाङ्रा लगाउनु पर्ने हुन्छ र भाङ्रा लगाइदिनुको लागि चाहिँ हाम्रो संयोजकज्यू र श्री युवराज गुरुङज्यूलाई मैले हार्दिक
त्यो टाउकोमाथि ढोकाउनु त।
त्यो
पैसा
लु।
फाइदै रहेछ है पैसा दिनु है।
जाडो निकै बाटो तातै लुगा आए जस्तो छ।
होइन, ऊ साँच्ची भ्याग्रा छैन भन्दै थियो। लोसारमा 4 रुपियाँ ल्याउ छैन मेरो ल्याइदियो भन्दै।
अब पछि उहाँ लोसारमा जाँदा पनि त अब र्यालीतिर जाँदा नि कामै लाग्छ।
होइन, घरमै ल हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब हामीले सम्मानको कार्यक्रमलाई चाहिँ सकिसकेको छ र अब यस पछाडि मैले हाम्रो आर्थिक समितिको सल्लाहकारज्यू पनि हामीसँग जोडिनु भएको छ आज। अब यो हाम्रो अभियानमा छौँ, हामी दोस्रो फेजमा आइसकेको छौँ र त्यसै अनुसार हामीले पैसाहरू यसरी नगदहरू हामीलाई प्राप्त हुँदै गइरहेको छ र हामीले भिडियो बनाउने क्रम पनि कन्टिन्यू छ र हाम्रो भिडियो पनि आधिकारिक च्यानल भनेको सजिन 29 युट्युब च्यानलबाट देश तथा विदेशबाट सबैले हेर्न सक्नुहुनेछ। त्यसको अपडेट यही युट्युब च्यानलको थ्रुबाट र हाम्रो आधिकारिक फेसबुक पेज र हाम्रो ग्रुप च्याटहरूबाट हामी सम्प्रेषण गरिरहेको छौँ। र यही सिलसिलामा मैले हाम्रो यो समाज घरको बारेमा आज हामीलाई उहाँ संयोजकज्यूले नै आज हामीलाई समन्वय गरिदिनु भयो, सल्लाहकारज्यूले नै आज समन्वय गरेर यहाँ ल्याइ पुर्याइदिनु भएको छ। यसको लागि उहाँलाई धन्यवाद दिँदै हाम्रो सल्लाहकारज्यूले पनि दुई शब्द राखिदिन मैले हार्दिक अनुरोध गरेँ डम्बर सरलाई।
हो, हस्, यहाँहरू सबैजनालाई नमस्कार। मैले पदवाइज सम्बोधन गरिनँ, हजुरहरू सबैजनालाई मैले एकमुष्ट नमस्कार भने। र आज अब यो जुन अभियानको क्रममा यहाँहरूले धेरै सफलता हासिल गर्नुभएको छ, त्यसमा खुसी पनि लागेको छ। मैले चाहिँ नि मिडियाबाट हाम्रो फेसबुक पेजबाट अपडेट पाइराखेकै छु। लगभग हामी 3.5-4 करोडको हाराहारीमा हामी लगभग अगाडि बढिराखेका छौँ।
हजुर।
सबैले कमिटमेन्ट गर्नुभएको छ र सुरुमा चाहिँ नि अलिकति कस्तो खालको इन्साइट भयो भनेदेखि हामीले सबै कुराहरू हेर्दाखेरि रुम्जाटारेहरूले अनि यो शेर्पाहरूले आफ्नो घर बनाएको देख्दाखेरि गरौँ न हौ, हाम्रो पनि पैसा नभएको त पक्कै होइन, अलिकति त्यो इनिसिएसन चाहिँ लिँदाखेरि हुन्छ होला भन्ने एउटा मिटिङमा मैले पनि अलिकति प्रस्ताव गरेको थिएँ।
हजुर।
अब अहिलेको चाहिँ नि हाम्रो संयोजक सिआई हाम्रो नारायण गुरुङज्यू अनि अहिले वर्तमान कार्य समितिले यसलाई चाहिँ तदारुकता साथ यसलाई सिरियसली लिएर अगाडि बढ्नुभएको छ। अब एकदमै राम्रोसँगले गइराखेको छ र सबैको कमिटमेन्ट पनि आइरहेको छ, सबैले पैसाहरू पनि दिइराखेको छ। र यही क्रममा अब मेरो बडाउको छोरा उहाँ दाजु भाउजू, अनि उहाँले भन्नुभयो मैले पैसा रेडी गरेको थिएँ, ट्रान्सफर गर्ने कि के गर्ने होला भन्नुभयो। अनि मैले भने ट्रान्सफर गरेर किन खुजुक्क दिने, अलिकति समाज के अरे समितिको मान्छेलाई नै बोलाउँ। अब लोसारको कार्यक्रम पनि 27मा राखेको रहेछ, अलिक ढिलो पनि भयो। अब पैसा भन्ने चिज साथमा राखेपछि आज चलाइन्छ भोलि चलाइन्छ सिद्धिहाल्छ, अनि त्यसो नगर्नु, बरु कार्यक्रम गरेर एउटा चाहिँ नि आज गरौँ त भनेर सरसल्लाह भयो। भोलि पो गर्ने कि भनेको थियो, फेरि भोलि भन्दा आजै गरौँ भन्ने हिसाबले आज गरिएको हो। र अब यो 1,00,115 रुपियाँ चाहिँ नि प्राप्त भएको छ। अब यसलाई हामीले सबै गरेर अब ज जसले कमिटमेन्ट गरेको छ, अब म त के सल्लाह दिन्छु भने सल्लाहकारको हैसियतले खातामा ज जसले दिन्छ हालिहालौँ, यसलाई चाहिँ नराखौँ। मान्छेको विचार भनेको चेन्ज पनि होला अथवा केही होला होइन, ज जसले कमिटमेन्ट गर्नुभएको छ जति आउँछ। बिहान पनि हाम्रो संयोजकसँग हामी चिया गफ पनि कफी गफमा पनि कुरा भएको थियो, ज जसले दिन्छ हाल्दै गरौँ। र अनि जग्गा र सुनको भाउ चाहिँ घट्दैन के, त्यो चाहिँ बढ्दो उसमै छ। र अहिले ठिक्क टाइम पनि छ, अलिकति मन्दी छ। अब भोलि चाहिँ नेपाल सरकारको नीति अथवा राजनीतिक अस्थिरता छ, भोलि जे पनि हुनसक्छ। र भोलि स्थिरता आयो भनेदेखि र ब्याङ्कको राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि घर जग्गाको कारोबार बढ्यो भने फेरि हामी सुन्न सक्दैनौँ। अहिले त्यही भएर अब यो 2-4 महिनामा हेर्दै गरौँ, बैना सैना मार्ने हो कि होइन, त्यो चाहिने गरेर हामी गरौँ। अब हामीले जति पनि बाँकी छ सबैलाई हामी फलोअप पनि गरौँ र जति उठ्दै गर्छ त्यसलाई चाहिँ हाल्दै गरौँ। अब कार्य के अरे आजीवन सदस्यको पनि सङ्ख्या यसो अघि बिहान हेर्दा राम्रै पुगेको छ, त्यहाँबाट पनि राम्रै पैसाहरू उठ्छ जस्तो छ।
हजुर।
र यसलाई चाहिँ जग्गासम्म हामीले लिन सकियो भने त्यसले एउटा राम्रो मेसेज पनि दिन्छ। दिउँ कि नदिउँ भनेर दोधारमा परेकालाई पनि उनीहरूलाई चाहिँ डिसिजन गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ। त्यस कारण एज सुन एज पोसिबल यसलाई चाहिँ अगाडि बढौँ। हजुरहरू आउनुभयो यो अब हाम्रो दाजुको घरमा, यसको लागि पनि धेरै धेरै धन्यवाद। अब यसलाई राम्रो काम गरौँ, मैले चाहिँ त्यति नै भने। हस्, thank you.
धन्यवाद। सल्लाहकारज्यूले राम्रो सकारात्मक सुझाव दिनुभएको छ। अब सुन र जग्गा अब कहिले पनि घट्दैन भन्दै गर्दा अब हामीले अब यसको बारेमा पनि एउटा निर्णय लिनै पर्ने हुन्छ। अब यतिकै गरेर छैन, त्यो हामी त्यो तत्कालै हामी गर्छौँ, त्यो किनभने अब हाम्रो यो समितिको बैठक पनि गर्नुपर्ने भइरहेको छ।
नमस्ते एन्ड छेजलो।
नमस्ते।
आज चाहिँ मेरो मामाको घरतिर आइपुगेछ। आज बिहान मात्रै वास्तविक हाम्रो चाहिँ कुरो चाहिँ हामीले सधैँ मैले डमर सर डमर सर डमर सिंह सरलाई डमर सर मात्रै भन्थेँ, वास्तविक चाहिँ मामा रहेछ मेरो मामा माइजूलाई। जस अब आज उहाँको बडाउको छोरो पनि थाहा थिएन। आज हामी चिया गफमा गर्दा चाहिँ अब मामा भन्दा परिएछ दुईजना, त्यसले गर्दा यसको लागि म फेरि क्षमा गर्न चाहेँ। अब माइजूलाई पनि अब भान्जा भन्नु पऱ्यो है माइजू पनि।
अब
र आज विशेष गरिकन चाहिँ आज मामा घरमा हामीले विशेष गरी मामाले नै मलाई सम्मान गर्नुभयो र आज हाम्रो समाजको घरको लागि चाहिँ उहाँले क्यास हस्तान्तरण हुँदैछ गरेर जानु पऱ्यो भनेर चाहिँ हाम्रो फोनमा वार्ता भएको थियो।
मैले पनि।
अनि बिहान चिया गफमा चाहिँ उहाँले आजै पैसा दिन्छु भनेपछि हामीले पनि केही समितिहरू जुटायौँ र यहाँलाई हाम्रो जुन चाहिँ समाजको घरको बारेमा यहाँले अस्ति चिठी पढ्नुभएको छ भने मैले विश्वास लागेको छ, किनभने उहाँ पहिलाको टिचर पनि हुनुहुन्छ। र आज नै हामीले पैसा पाउनु भनेको चाहिँ हामीलाई खुसी पनि लागेको छ। हामीले चाहिँ के सोचेको थियो भने लोसार पछाडि चाहिँ हामी प्रत्येक घर दैलोमा चाहिँ हामी अब जति चिठी बाँडेकोलाई के अरे उहाँसँग डेली गर्न जाने लगायत छुटेकोलाई चिठी पनि दिने भन्ने हाम्रो निर्णय रहेको थियो। र यसमा आज मामाले जसमा हामीलाई 1,00,115 रुपियाँ दिनुभएको छ, यहाँलाई हाम्रो तर्फबाट र हाम्रो समाजतर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
115।
र आउँदो यो लोसारमा हाम्रो मामाहरूलाई पनि शुभकामना होस् र चाहिँ नयाँ वर्षको जुन चाहिँ अङ्ग्रेजी महिनाको पनि यहाँ शुभकामना होस् भन्दै मैले यही कुरा यहाँ अन्त गर्न चाहेँ। धन्यवाद।
धन्यवाद। अब समय एकदम छिटो मिठो तरिकाले सबै साइजमा गरिदिनु भयो भन्दै मैले अब धेरै कुरा नगरिकन आउँदै गरेको लोसार कार्यक्रम चाहिँ हाम्रो पुस 27 गते राखिएको छ सुकेधार स्थित कार्की पार्टी प्यालेसमा। तपाईँहरू सम्पूर्णलाई, हाम्रो समितिहरूलाई हामीले टिकटहरू सबै डिस्ट्रिब्युट गरिसकेको छ। सायद हाम्रो समितिहरू तपाईँ हाम्रो घर आँगनमा आइपुग्छ होला छिटै, र आइपुग्नु भएको छैन भने पनि हामीसँग समन्वय गरेर हामीले टिकटको व्यवस्था गर्नेछौँ जति सकिन्छ। यो हाम्रो 27 गते पुस चाहिँ अलिकति हाम्रो फ्री बनाउनुको कारण भनेको चाहिँ हामीले म्याक्सिमम् हामी एउटा हाम्रो दसैँभन्दा ठुलो चाड हो हाम्रो तमु समुदायको। त्यसले गर्दा हामीले चाहिँ जति सकिन्छ धेरैलाई जोड्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि यो घर, यो हाम्रो समाज घरको अभियान पनि रहेको हुँदा त्यसको पनि हामीले विशेष कार्यक्रम त्यही लोसार कार्यक्रममै गर्ने भन्ने निर्णय भएको हुँदा हामीले पछाडि लगेर राख्यौँ। किनभने यो पुस 15मा हाम्रो केन्द्रीय तमुङलाको रोबरमा पनि हामीले लोसार कार्यक्रम लिएर उपस्थित हुनैपर्छ। त्यसले गर्दा त्यो कार्यक्रमले गर्दा अलिकति हाम्रो कार्यक्रम व्यवस्थित गर्नुमा अलिकति गाह्रो पर्ने भएको भएर हामीले पछाडि पुऱ्याएको छ र हामीले टिकट हाम्रो समितिहरूलाई सबै खटाइसकेको छ। तपाईँहरू सबैलाई यही भिडियो मार्फत म जति पनि नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू सबैलाई चाहिँ यस पुस 27 गते कार्की पार्टी प्यालेसमा चाहिँ लोसार मनाउनको लागि चुलो निम्तो गर्दै म बिदा हुन चाहन्छु। छ्याबेन। धन्यवाद।